अहिले चाहिँ बेबो भ्लग्स एन्ड सुनिता राई श्रेष्ठवाला म्याटर चाहिँ इन्टरनेटमा चाहिँ एकदमै हट टपिक चाहिँ बनिरहेको छ।
कसैको घरमा जाँदिन अरे, कहिले पनि जाँदिन अरे, होइन? मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनु पर्ने अरे। म चाहिँ ठुलो मान्छे भए अरे, यस्तो यस्तो त्यो नभएको के कस्तो कस्तो कुरा गरे।
के भन्न चाहन्छु भने सिजलिङ गयो तिमी किन गएनौ यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टु जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला होइन।
र बेबो भ्लग र सुनिता राई श्रेष्ठले एकअर्कालाई रिप्लाई गर्दै आइराख्नु भएको छ।
मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने?
तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर होइन नाना मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि।
र बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको फ्यान्सहरू बिच चाहिँ भयङ्कर वार चाहिँ चलिरहेको छ। र यो कन्ट्रोभर्सी फैलिनु पछाडिको एउटा मेन रिजन चाहिँ अडियन्सहरूको हेट कमेन्ट पनि हो, जसको शिकार सिजलिङ राइनी पनि हुनुभएको थियो।
कसरी चाहिँ सेल्फिस भन्नु क्या, उसलाई थाहा छ क्या, उसले मलाई अनि कहिले पनि सेल्फिस भन्न नि मिल्दैन र भन्दैन, मेरो साथीले चाहिँ सुनिरहेको छ। तर तपाईँले चाहिँ कुरा नबुझिकन कसरी यस्तो भन्नुभयो क्या? पिता नानालाई आरएस गरे होला यसले, त्यही भएर हो भेट्नु नगएको, एटलिस्ट नेम नि लिएको छैन। ब्रो आरएस चाहिँ किन गर्नु क्या, तिमी मान्छे यसो रहेछौ नि होइन, यसो हो क्या लाइफमा अरूको आरएस गर्यो जेलस गर्यो भने नि होइन आफू कहिले अगाडि बढिँदैन।
र त्यसपछि चाहिँ सिजलिङ राइनी र सुनिता राई श्रेष्ठले एकअर्काले पर्सनल्ली भेटेर म्याटर सल्भ गर्नुभयो।
सिजलिङ राइनी सुनिता राई श्रेष्ठको नानी जन्मिँदाखेरि जन्मिनु बित्तिकै तिमी किन नआएको, हस्पिटलमा तिमी किन नआएको, कारण के थियो? के तपाईँहरूको सम्बन्ध बिग्रेकै हो त? के बिग्रिँदै गएको हो त? के तपाईँहरू एकअर्कामा मनमुटाव भएकै हो त?
ब्रो अझ त्यस्तो होइन, के तपाईँले सुनिता राई श्रेष्ठको आरएस गर्नुभएको हो, के तपाईँ सेल्फिस हुनुभएको हो?
सो सिजलिङ राइनी र सुनिता राई श्रेष्ठवाला म्याटर त टोटल्ली क्लियर भयो, बट बेबो भ्लग्स र सुनिता राई श्रेष्ठ बीचको म्याटर चाहिँ क्लियर हुन सकेको छैन। यो चाहिँ झन्भन्दा झन् धेरै सिरियस हुँदै गइरहेको छ र यसले चाहिँ कन्ट्रोभर्सीको रूप लिइसकेको छ। र अब चाहिँ यसलाई चाहिँ कन्ट्रोभर्सी भन्दा पनि कुनै फरक पर्नेवाला छैन। बट किन चाहिँ यो कन्ट्रोभर्सी चाहिँ बढिरहेको छ, खास के कारणले गर्दाखेरि चाहिँ यो कन्ट्रोभर्सी चाहिँ भएको हो? सो आजको यो भिडियोमा चाहिँ हामी यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ टोटल्ली बुझ्नेवाला छौँ, सबै कुराहरू चाहिँ एकदमै डिटेलमा एक्सप्लेन गर्नेवाला छौँ। सो नमस्कार सबैजनालाई, म हो कान्छा एफएफएक्स र स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। पास्टको कुरा गर्ने हो भने पास्टमा त बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको रिलेसन चाहिँ एकदमै राम्रो थियो र उहाँहरू दुवैजनाले चाहिँ एकअर्कालाई रियल लाइफमा पनि भेट्नु भएको थियो र उहाँहरू दुवैजनाको मिटअपको भिडियो चाहिँ एकअर्काको च्यानलमा एभाइलेबल रहेको छ।
जुरेको रहेछ है।
आइपुग्यो।
के छ मेरो बहिनी?
सबैभन्दा सुरुमा हेलो, यता यता फर्केर, यता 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 फर्किने, यता। नमस्ते दिदी, नमस्ते। भाग्यमानी। हिजो होइन के अरे राति भिडियो कल गर्दाखेरि नमस्ते नगरेको दिदीहरूलाई नमस्ते गर्नु पर्दैन। मलाई नमस्ते गर्नु नआउने भन्ने पनि होइन, आउने हो, तर खै त्यतिखेर त के भएको भएको क्या, पर्ने त पर्ने हो, तर भने खै के भयो हमको पता नै।
होइन होइन पर्दैन नमस्ते गर्नु, जस्ट उयो मात्रै गरेको।
तर पर्नु त पर्ने हो नि त, तर मलाई चाहिँ खै के भयो भयो।
अब मेरो हेर्नु त आमा, म यस्तै थिएँ, म यस्तै थिएँ।
साथीहरू बिहे गरेर मोटा हो?
हँ?
बिहे गरेर मोटाउनु भएको?
बिहे गरेरै मोटाएको।
म नि बिहा गरेर त खोइ त नि, मलाई त अब म चाहिँ नानी पाएर होला होइन, सबैको पालै पालो होला।
पर्दैन पाउन अहिले भर्खर।
बट सडनली के कारणले गर्दाखेरि चाहिँ उहाँहरू बिच मनमुटाव सुरु भयो त? सो अब चाहिँ सुरुबाट चाहिँ सबै कुराहरू चाहिँ डिटेलमा बुझाउनेवाला छु। त्योभन्दा अगाडि चाहिँ इफ तपाईँ हाम्रो च्यानलमा नयाँ छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै अब भिडियोतर्फ लागौँ। र यो म्याटर चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि जब चाहिँ सुनिता राई श्रेष्ठ प्रेग्नेन्ट हुनुहुन्थ्यो र जब चाहिँ उहाँको बेबीको डेलिभरी भएको थियो तब चाहिँ सुनिता राई श्रेष्ठको सब्सक्राइबर र फ्यान्सहरूले तब चाहिँ सुनिता राई श्रेष्ठको युट्युबको क्लोज फ्रेन्डहरूलाई तपाईँहरू सुनिता राई श्रेष्ठलाई भेट्न जानुहोस्, सुनिता राई श्रेष्ठलाई किन भेट्न नजानु भएको, भेट्न जानुहोस् भन्दै कमेन्ट सेक्सनमा चाहिँ स्प्याम चाहिँ गरिराख्नु भएको थियो। र त्यही टाइममा चाहिँ बेबो भ्लग्सको क्युएनए भिडियो चाहिँ ड्रप भएको थियो, जसमा चाहिँ बेबो भ्लग्सले यही क्वेसनहरूमाथि रियाक्ट गर्दै यस्तो भन्नुभएको थियो।
जे जसो जसो भए पनि होइन, मेरो क्युएनए भिडियोको लागि सोधिएको क्वेसन कमेन्ट भरि क्वेसन चाहिँ एकदमै कति धेरै के क्वेसन थियो भने सुन्ता नाना सुन्ता नाना सुन्ता नाना सुन्ता नाना dash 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 dash. Oh my God, यति धेरै सुन्ता नानासँग रिलेटेड क्वेसनहरू आएको छ साथीहरू, कुरै छोडिदिनु। हजुरहरूले पनि त्यो भिडियोको कमेन्टमा गएर चेक गर्न सक्नुहुन्छ। एकदमै धेरै सुन्ता नानासँग रिलेटेड क्वेसनहरू भएकोले गर्दाखेरि चाहिँ म चाहिँ फर्स्टमा हाम्रो सुन्ता नानासँग रिलेटेड भएको क्वेसनको एन्सर दिन्छु, अनि त्यसपछि चाहिँ हामीले हाम्रो फ्यामिली सर्कलहरूमा भएको क्वेसनको एन्सर दिन पर्ने हुन्छ है। सुन्ता नानालाई भेट्न जानु है, टाइम मिलाएर भन्नुभएको छ। अनि अर्को क्वेसन छ, सुन्ता दिदीलाई ड्याडीलाई हेरेको भिडियो ल्याउनु है, बिरामी पनि छ है, हेर्नु जानु बेबो भन्नुभएको छ होइन। अनि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, हजुरहरूको यो क्वेसनको लागि चाहिँ एकदमै thank you so much. अहिले मैले चाहिँ दुईवटा मात्र क्वेसन पऱ्यो। क्वेसनमा त आइहाल्यो, सुन्ता नानालाई भेट्न कहिले जानुहुन्छ भन्ने कुरा आइहाल्यो होइन। अनि हजुरहरूलाई थाहा पनि छ, म कतिचोटि सुन्ता नानालाई भेट्नको लागि सुन्ता नानाको घरसम्म पुग्यो भनेर थाहा छ होइन। तर कहिले पनि सुन्ता नाना मेरो घर आएको हजुरहरूले देख्नु भएको छ? अहिले नै त म भन्दिनँ, अब अहिले त उहाँको नि सानो बेबी भएको छ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन सुन्ता नाना भेनाहरूलाई, सम्पूर्ण उहाँको परिवारहरूलाई नै एकदमै धेरै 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 बिग कङ्ग्रेचुलेसन है। एकदम खुसी लागेको छ, उहाँको चाहिँ छोरी भएको छ, लक्ष्मीको आगमन भएको छ उहाँहरूको घरमा चाहिँ होइन। अब अहिले त उहाँ पनि बिरामी हुनुहुन्छ, भर्खर अहिले उहाँको सुत्केरी अवस्था छ। त्योभन्दा अगाडि उहाँको प्रेग्नेन्सी टाइम चलिरहेको थियो। अब मैले त्यतिखेरको कुरा चाहिँ गरिनँ, तर पनि त्योभन्दा अगाडितिर पनि म सुन्ता नानाको घर कतिचोटि गएँ, तर कहिले पनि हजुरहरूले नोटिस गर्नुभयो सुन्ता नाना मलाई भेट्नको लागि, ल मलाई नै भेट्नको लागि नभए तापनि मेरो बोजूलाई भेट्नको लागि कहिले कहिले एकचोटि पनि मेरो घर आउनुभएको हजुरलाई थाहा छ? भन्नुहोस् त। मैले दिएको एन्सरहरूलाई चाहिँ अलिकति पोजिटिभ वेमा लिनु होला साथीहरू। अहिलेको समयमा चाहिँ फेरि के छ भने बोलिराखेको राम्रै कुरालाई पनि टक्क लगाएर टिकटकतिर काटेर, क्लिपहरू काटेर चाहिँ कन्ट्रोभर्सी बनाइदिने चलन एकदमै ट्रेन्ड चलिरहेछ। त्यही भएर मलाई चाहिँ अलिकति बोलिहाल्न पनि, अलिकति झट्ट बोलिहाल्न पनि डरै लाग्छ होइन साथीहरू। अब यस्तो नि त साथीहरू, अब बच्चाको न्वारन नभएसम्म चाहिँ अब बाहिरबाट चाहिँ हामीले हेर्न जान मिल्दैन। अनि प्लस म अब घरकै रिलेटिभ्स भएको भए त सायद मिल्थ्यो होला, अब म बाहिरको मान्छे हो नि त, अनि अब त्यो न्वारन नभइकन त अब त्यहाँ म जाने कुरा पनि भएन। हजुरहरूले त आफ्नो क्वेसन सोधि नै हाल्नुभयो होइन। अनि मलाई पनि होइन स्पेसली हजुरहरूसँग सोध्न मन लागेको क्वेसन चाहिँ के भनेदेखि चाहिँ सुन्ता नानाकोमा किन नजानु भएको, किन नजानु भएको क्वेसनहरू चाहिँ देखिसकेपछि चाहिँ मलाई पनि स्पेसली हजुरहरूसँग चाहिँ के क्वेसन गर्नु मन लाग्यो भने, हामी मात्र सधैँ उहाँकोमा जानै पर्छ भन्ने पनि छैन नि त साथीहरू। हाम्रो पनि पर्सनल काम छ, पर्सनल आफ्नै आफ्नो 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 लाइफस्टाइल छ होइन। कहिले के गरिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, उहाँकोमा जानै पर्छ भन्ने कम्पलसरी त छैन नि त साथीहरू होइन। अनि हामी नै जान पर्छ किन? उहाँ पनि त कहिलेकाहीँ आउन सक्नुहुन्छ। फेरि अहिलेकै अवस्थामा आउनु पनि मैले भनेको होइन होइन। अब उहाँको समय अनुसार त अब हामी बुझ्छौँ नि त। म त्यत्रोचोटि उहाँको घर गएँ भने उहाँ पनि त एक न एकचोटि त मेरो घर आउन सक्नुहुन्थ्यो होला नि त। तर यो क्वेसन चाहिँ किन मलाई मात्र सोधिन्छ क्या? म चाहिँ त्यो कुरामा चाहिँ एकदमै कन्फ्युज छु क्या होइन। अब हामी नानाकोमा गइरहँदा पनि किन जानु भएन, कहिले जानुहुन्छ भन्ने क्वेसन आउँछ। तर नाना त हाम्रोमा एकचोटि पनि नआउनु हुँदाखेरि त हजुरहरूले कहिले पनि उहाँलाई बेबोकोमा किन जानुहुन्न, बेबोको बोजू कहिले भेट्न जानुहुन्छ भनेर त हजुरहरूले कहिले सोधेको त मलाई थाहै छैन होइन। यो कुरा पनि एकचोटि तपाईँहरू सोच्नु, सोचेर मलाई भन्नुहोस् क्या, के लाग्छ तपाईँहरूलाई होइन। आखिर हामीलाई मात्र यो क्वेसन चाहिँ किन सोधिन्छ साथीहरू?
र बेबो भ्लग्सलाई मात्र नभएर सिजलिङ रानीलाई पनि सुन्तालाई किन भेट्न नआएको भनेर क्वेसन गरिएको थियो। इभन सिजलिङ रानीलाई त अडियन्सहरूले सिजलिङ त सेल्फिस रहेछस्, तैँले भ्यूको लागि मात्र सुनितासँग चाहिँ फ्रेन्डसिप गरेको रहेछ, त मतलबी होस् भन्ने एलिगेसनहरू चाहिँ आइरहेको थियो। र त्यो एलिगेसनको रिप्लाई सिजलिङ रानीले पनि गर्नुभएको थियो।
सब्सक्राइब बढाउनको लागि सुनितासँग फ्रेन्डसिप बनाएको रहेछ यार। जब युट्युबमा भेटेको साथी यस्तै हुन्छ अरे। यस्तो रिस उठ्छ नि। अब अघि कस्तो कहाँ हुँदै थियो यो कुराहरू देख्दाखेरि त मलाई यस्तो भएर त्यति बेला म कस्तो फ्रस्ट्रेट भएको थियो होला भन्नु न, यस्तो भएको थियो। मैले कसम देखाइनँ र एउटा शब्द मैले युट्युबमा निकालिनँ, मात्रै भिडियो बनाइनँ। कन्टेन्टको लागि भएको भए त म त कन्टेन्टको लागि के के गर्थेँ गर्थेँ, यो भिडियोहरू रिप्लाई गरेर यताउता कति भिडियो बनाउँथेँ बनाउँथेँ, तर मैले त्यस्तो चाहिनँ, किन भन्दाखेरि मलाई त्यस्तो गर्नु थिएन। यस्तो फ्रेन्डसिपको सब्सक्राइबरको लागि नै कुरा गर्छौ भने तिमीलाई भनेको है मैले है। फर्स्ट हामी सुनिता र म भेट्दाखेरि मेरो सब्सक्राइबर लाइक अराउन्ड 1 लाख, अनि सुनिताको त्यति बेला 50Kहरू पनि थिएन है। मैले त्यसरी चाहेको भए म उसँग किन भेट्थेँ? खतरा खतरा युट्युबरहरूसँग भेटेर कोलाब गरेरहरू गर्थेँ होला नि, तर त्यस्तो त मैले चाहिनँ नि त। सुनिता मलाई मन पर्यो, राम्रो नेचरको लागि, ए उस्तै उस्तै रहेछ है, कुराहरू पनि कति मिल्ने, भिडियोहरू पनि प्रायः सेम सेम, हाम्रो निग्रो टिप्नु जाने भिडियोहरू पनि प्रायः एउटै हुन्थ्यो, के के त्यस्तो हुन्थ्यो, कति मिल्थ्यो क्या। अनि त्यसरी र भेटेको, त्यहाँबाट अब फर्स्ट भेट हाम्रो बेतनामा भएको, त्यसरी स्टार्ट भएको। ब्रो, भ्युजको लागि सब्सक्राइबरको लागि म कहिले पनि त्यस्तो गर्दिनँ। म मान्छे आफै सेल्फ मेड हो। आज चाहिँ भन्छु, यति दुःख गरेर लाइक यो सोसियल मिडियामा हुन्छ नि, भाइन्सको जमानादेखि आमा छोरी हुँदै, हजुरआमा नातिनी हुँदैदेखि लुगा चेन्ज गरी गरी त्यस्तो गरेर चाहिँ यो मैदानमा कुदेको नि वर्षौँ वर्ष भइसक्यो क्या, 2017हरूदेखि नै हो क्या। अहिले भनेको 2025। अब सोच न मैले कहिलेदेखि गरेको होला, म यत्तिकै वात्त बढेर आएको होइन नि त। त्यस्तो कुराहरू बुझ्दैन क्या, तर मलाई यो कुराहरू कहिले यसरी भन्दिनँ थिएँ, भन्नु नि मन लाग्दैन थियो, तर आज भन्नु बाध्य भयो।
र सिजलिङ रानीले सुन्ता राई श्रेष्ठको घरमै गएर उहाँलाई भेट्नुभयो। सुन्ता राई श्रेष्ठ र सिजलिङ रानीले एउटै फ्रेममा भिडियो बनाउनु भयो र न्वारन अगाडि भेट्न नमिल्ने भएको हुनाले हामीले चाहिँ नभेट्ने सल्लाह गरेको थिएँ भनेर चाहिँ अडियन्सहरूलाई चाहिँ क्ल्यारिफाई गर्नुभयो र हेट चाहिँ नफैलाइदिनु होला भन्ने रिक्वेस्ट गर्नुभयो।
लाइफमा चाहिँ हामी चाहिँ एकदमै हाम्रो सबै कुरा के अरे भिडियोमा हुन्छ भन्ने हुँदैन होइन। हामी त्यो अब हामी भिडियो कलमा बोल्छौँ, फोनमा बोल्छौँ, त्यो सबै कुरा त हामी सेयर गर्न सकिँदैन नि त होइन। अब यसरी भेट हुन्छ त्यो त अब हजुरहरूसँग सेयर गरिन्छ होइन। अनि ठ्याक्क अब उसले उसको तरिकाबाट उसले एन्सर गर्यो भनेदेखि मैले पनि गर्नुपर्ने हुन्छ, देखि त्यहाँ बिचमा कन्ट्रोभर्सी हुन्छ। अनि त्यो भएको कारणले चाहिँ
एउटै फ्रेममा सेयर गरेर भन्छु भनेर क्या।
सो उसले चाहिँ मलाई के भनेको थियो, हस्पिटलमै म हस्पिटलाइज भएको थिएँ होइन। अनि त्यतिखेर त मैले फोन चलाएको थिइनँ होइन।
भिडियो नगरी आउँछु भनेको थिएँ।
उसले मलाई म्यासेजहरू यति धेरै गरिरहेको थियो, कलहरू गरिरहेको थियो। अनि त्यसमा पनि सुजन पनि बिजी हुनुभयो, फोन एकातिर मान्छे एकातिर थियौँ नि त होइन। अनि कल रिसिभ गर्न पाएन। अनि पछि चाहिँ अब कुरा भएको थियो, अनि सबै कुरा ठिक छ, नर्मल छ, ठिक छ। अनि ऊ चाहिँ मलाई भनिरहेको थियो, सबै कुरा भिडियो हुन्छ भन्ने हुँदैन, म तिमीलाई भेट्न मात्रै आउँछु, गर्दिनँ भनेर भनिरहेको थियो होइन।
भिडियो
अनि के भन्छ, अब मैले के भने भनेदेखि अब हस्पिटल अब हामी धेरै दिन बस्ने पनि थिएनौँ हामी।
अब बिचमा तर कुराहरू सबै भइरहेको थियो, त्यसैले चाहिँ
अलिकति नारायण सकेपछि पनि थोरै होल्ड गऱ्यौँ। मलाई पनि अलिकति गाह्रो भएको हुन्छ होइन। अनि त्यस्तो टाइम आयो भने म पनि बोल्न सक्दिनँ, मजाले भिडियो सिडियो पनि बनाउन सकिँदैन भने, हाँस्नु बोल्नु जसरी अहिले गरेको छौँ त्यसरी सकिँदैन पनि।
र सिजलिङ राईनीले सुन्ता राई श्रेष्ठलाई भेटिसकेपछि अडियन्सहरूले बेबो भ्लग्सलाई सुन्तालाई भेट्दैनौ भनेर क्वेसन गरेको हुनाले बेबो भ्लग्सले अडियन्सहरूलाई यस्तो रिक्वेस्ट गर्नुभएको थियो।
पछाडि होइन, अनि म चाहिँ के भन्न चाहन्छु भने सिजलिङ गयो तिमी किन गएनौ यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टु जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला होइन। मेरो पनि घरमा फाल्टै तनाव छ होइन, अनि त्यही भएर चाहिँ मलाई यताउता किन कसरी केही नसोध्नु साथी।
र यसपछि चाहिँ सुन्ता राई श्रेष्ठले पनि अडियन्सहरूबाट चाहिँ एकदमै हेट पाउनु भएको थियो र अडियन्सहरूले चाहिँ सुन्ता राई श्रेष्ठलाई चाहिँ तिमी कहाँको महारानी हो र सबैजना तिमीलाई नै भेट्न आउनु पर्ने भनेर चाहिँ हेट फैलाएको हुनाले हेटमाथि रियाक्ट गर्दै सुन्ता राई श्रेष्ठले यस्तो रिप्लाई गर्नुभएको थियो।
के हो के यार, साथीभाइहरू भेट्न मलाई भेट्न आउँदा पनि नहुने, आउँदा पनि नहुने, जे कुरामा पनि मलाई किन यति साह्रो ब्लेम लगाएको हो होइन। अब मलाई भेट्नको लागि आउनुहुन्छ, मलाई आत्मीय आफ्नो सम्झेर आउनुहुन्छ होइन, मलाई त्यो कुरामा खुसी लाग्छ। अब यसको मतलब यो होइन कि मैले चाहिँ जो जो मलाई भेट्न आउनुहुन्छ उहाँ मात्रै मेरो आफ्नो मान्छे, अनि जो चाहिँ भेट्न आएन त्यो चाहिँ मेरो आफ्नो मान्छे भन्ने हुँदैन नि त। आफ्नो आफ्नो कार्य व्यस्तता टाइमिङमा होइन, जुन टाइमिङमा चाहिँ हामी 10 महिनासम्म हुन्छौँ होइन, 10 महिनाको टाइमिङमा के मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने भेट्नको लागि होइन। यो भिडियो भ्लग भन्ने कुरा भन्दा सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य अनि आफ्नो बेबी हो नि त। जब कि हामीले आफ्नो बेबी प्लानिङ गरिरहेको छौँ भनेदेखि होइन, तर पनि त्यस्तो अवस्थामा पनि जहाँ जहाँ जानुपर्ने नेसेसरी छ मैले त्यहाँ त गएको छु। अनि अब अर्को कुरा चाहिँ के रह्यो भनेदेखि म एउटा बुहारी मान्छे हो, म भ्लगर मात्रै होइन नि त, बुहारी मान्छे हो। म कसैको बुहारी भइसकेपछि जतिसुकै तपाईँ भ्लगर होस्, अधिकृत होस्, जेसुकै होस्, एउटा बुहारी भनेको बुहारी हुन्छ, एउटा मर्यादा हुन्छ होइन। त्यो मर्यादाको सीमा नाघेर हिँड्यो भनेदेखि भोलि हाम्रो घरबार रथालिङ्ग हुन सक्छ। मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी, उहाँहरूको आर्मी भनेपछि आर्मी शासन कस्तो हुन्छ होइन। अब मैले उहाँहरूको पनि त नाक राख्नुपर्ने त, ए फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नाघेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ होइन। मलाई म कहाँको महारानी पनि होइन होइन, मलाई सबैजना भेट्न आउनुपर्छ भन्ने पनि आउनै पर्छ, मलाई भेट्नै पर्छ भनेर म आशा पनि राख्दिनँ होइन। जो मलाई सम्झेर आउनुहुन्छ, आफ्नोपन गरेर आउनुहुन्छ होइन, उहाँको लागि म सधैँ छु नै। अब जो आउनुहुन्न, कार्यव्यस्तताले आउनुहुन्न, त्यो चाहिँ मेरो आफ्नो मान्छे होइन भन्ने त हुँदैन नि त होइन। जस्तै भ्लगर मात्रै लाइफमा हुन्छ, हाम्रो जिन्दगीमा भ्लगर भ्लगर मात्रै हुन्छ, फ्यामिली हुँदैन। जस्तै मेरो फ्यामिली मेम्बर्सहरू कति हुनुहुन्छ होइन, जस्तै मेरो माइतकै कुरा गरौँ, अस्ति भाउजू आउनुभयो, मम्मी आउनुभयो, दिदीहरू आउनुभयो, मेरो बाबा र मेरो दादा दाजु त आउनु भएन नि त, मलाई हेर्नको लागि आउनुभएको छैन नि त होइन। अब उहाँहरू चाहिँ मेरो कटअप भयो। कस्तो के यो हामी यो साथी हुन्छ नि, जति सर्कल छौँ उहाँहरूसँग केही मनमुटावै हुँदैन, केही नै हुँदैन क्या। यो कमेन्ट दुनियाँ उचाल्ने पुछाल्नेले गर्दाखेरि चाहिँ कति कुराहरू प्रेसराइज हुन्छ। प्लिज आइन्दादेखि मलाई मेरो नाम लिएर कसैकोमा नि कमेन्ट नगरिदिनु होला होइन। म कसै काहीँको महारानी पनि होइन, मलाई सबैजनाले भेट्न आउनुपर्छ भनेर मैले अपेक्षा पनि राख्दिनँ। र मैले जहाँ जहाँ जानुपर्ने ठाउँ छ, इम्पोर्टेन्ट छ, त्यहाँनिर मैले मेरो मरिमेटेर मेरो काम छोडेर हुन्छ कि मेरो त्यत्रो पेटसँग हुन्छ कि म कसरी हुन्छ, म गएको छु।
र यसै कुरामाथि डिरेक्ट रिप्लाई गर्दै बेबो भ्लग्सले सुनिता राई श्रेष्ठ रिगार्डिङ के भन्नुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
हजुरहरूले युट्युबमा, टिकटकमा यो क्लिपहरू त देखि नै सक्नु भइसकेको होला।
मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी। फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नाघेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ।
अनि यो क्लिप जब मैले देखेँ, यो देखिसकेपछि मलाई एकदमै धेरै नराम्रो लाग्यो होइन। अनि यो सब कुराहरू चाहिँ अब क्युएनए भिडियोबाट स्टार्ट भएको भनेर धेरैजनाले भन्नुभएको छ। तर सुनिता नाना एज अ युट्युबर उहाँलाई पनि थाहा छ कि क्युएनए भिडियो कस्तो हो, के हो, के को विषयमा कसरी बनाइन्छ भनेर उहाँलाई पनि थाहा छ होइन। तर जहाँसम्म लाग्थ्यो मलाई सुनिता नाना यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ भनेर मैले सोचेको थिएँ। अनि एउटा युट्युबर प्लस एउटा नानाको हिसाबले मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट पनि गरेको हो। सुरुमा चाहिँ आफै चुमुक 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 पर्दै गएस्, तँलाई सुनिताले त आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएको थिएन होला नि भनेर एकदमै धेरै भन्नुभएको छ। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म नगएको भन्दिनँ साथीहरू, म गएको, तर त्यो टाइममा गएको जुन टाइममा सुनिता नाना एकदमै बिरामी हुनुहुन्थ्यो, त्यो टाइममा म आफै गएको। तर फर्स्ट टाइम म सुनिता नानाको घरमा जानुको कारण चाहिँ सुनिता नानाले बोलाउनु भएर गएको। म फर्स्टमै जुनचोटि हजुरहरूले हाम्रो म सुनिता नानाको घरमा गएको मेरो फर्स्ट भिडियो देख्नुभयो, त्यतिखेर त आफै गएको होइन नि त साथीहरू। सुनिता नानाले सायद बिर्सिनु भयो होला, त्यो टाइममा पनि उहाँको घरमा बिहे हुँदाखेरि चाहिँ बेबोलाई किन बोलाइएन भन्ने कमेन्टहरूले एकदमै पेलिरहेको थियो। त्यो टाइममा चाहिँ भ्युवर्सहरूमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने हिसाबले चाहिँ सुनिता नानाले मलाई उहाँको घर बोलाउनु भएको थियो र म गएँ पनि, किनकि त्यो टाइममा हाम्रो सम्बन्ध पनि एकदम राम्रो थियो। नानाले पनि एउटा बहिनीको हिसाबमा एकदमै धेरै माया गर्नुहुन्थ्यो र मैले पनि उहाँलाई दिदी मानेर एकदमै धेरै रेस्पेक्ट पनि गर्थेँ। तर जुन तरिकाले तपाईँहरूले भनिरहनु भएको छ आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएन होला नि भन्नुभएको छ, हो आइज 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 गरेर बोलाउनु भएन उहाँले, बेबो मेरो घर आऊ है भनेर यसरी बोलाउनु भएकोले गर्दाखेरि फर the first time म नानाको घरमा त्यसरी पुगेको थिएँ। तर सेकेन्ड टाइम म मेरो मनले गएको, किनभने मलाई एकदमै धेरै माया लाग्थ्यो, उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्थेँ। त्यो हिसाबले चाहिँ नाना बिरामी हुँदाखेरि मेरो पनि त कर्तव्य हो, मलाई माया गर्ने मान्छेलाई मैले बिरामी हुँदाखेरि भेट्नु जानु मेरो कर्तव्य सोचेर म सेकेन्ड टाइम म आफै गएको। तर फर्स्ट टाइम नै चाहिँ म बुरुक बुरुक उफ्रिँदै कार्तिके कुकुर जत्तिकै दौडिँदै चाहिँ गएको होइन नि त। म मेरो मनले आफैले आउँछु कि आउँछु भनेर गएको पनि होइन र आइज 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 भनेर उहाँले मलाई बोलाउनु पनि भएको होइन। र बेबो आऊ है हाम्रो घरमा भन्नु भएर यसरी बोलाइसकेपछि म फर्स्ट टाइम गएको थिएँ। सेकेन्ड टाइम त मैले भनिहालेँ उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो। अनि त्यसमा मैले मेरो कर्तव्य ठानेँ कि उहाँ बिरामी हुनुहुन्छ, मलाई माया गर्ने मान्छे बिरामी हुँदाखेरि म किन नजाने भन्ने हिसाबले सेकेन्ड टाइम म आफै नै गएको साथीहरू। कुरामा चाहिँ के भन्नुपर्दाखेरि चाहिँ कि अब यस्तो अवस्था भयो भने पनि तिम्रो घर भेट्ने आउनु पर्ने, तिमी आफू उहाँकोमा गयौ भन्दैमा उहाँ पनि तिम्रो घरमा आउनै पर्छ भन्ने चाहिँ आश नराख भन्नुभएको छ साथीहरूले। सो म यो कुरा पनि चाहिँ मान्छु कि म गएँ भन्दैमा, मैले कसैलाई केही दिएँ भन्दैमा उहाँहरू पनि आउनै पर्छ र उहाँहरूले पनि मलाई केही दिनै पर्छ र उहाँहरूले मेरो लागि केही गर्नै पर्छ भन्ने मैले आशहरू त्यस्तो केही पनि राखेको थिइनँ। तर सुनिता नानाले नै चाहिँ के भन्नुभएको थियो भने, हेर न बेबो, तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै, बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट हुनुभएको थियो, त्यो टाइमको कुरा हो यो चाहिँ। भेट्न आउँछु भन्दा भन्दै पनि मेरो चाहिँ अवस्था यस्तो भइहाल्यो, अब अलिक पछि भेट्न आउँछु उहाँले आउँछु भनिसकेपछि त एटलिस्ट मलाई पनि अब एउटा आश जस्तो हुन्छ साथीहरू। मैले सुरुमै त म गएँ अब नाना पनि मेरोमा आइहाल्नुहुन्छ भनेर मैले त्यस्तो केही सोचेको थिइनँ। तर उहाँकै मुखले चाहिँ आउँछु भन्दा भन्दै मेरो यस्तो भयो, अब म आउँछु नि पछि भन्ने कुरा भइसकेपछि चाहिँ मलाई पनि त्यो आश हुन्छ। अब उहाँको बर्थडे मात्र नभएर अरू के के सेलिब्रेसनहरू पनि भयो जुन चाहिँ इटहरीमा भएको थियो नि त। अब इटहरीदेखि यहाँनिर आउनु त हाम्रोमा कति पनि टाइम लाग्दैन, 15 मिनट 20 मिनट मात्र लाग्छ। अनि त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भने होइन, हुनसक्छ यो विषयमा म गलत पनि हुनसक्छ, तर उहाँले अब आफ्नै मुखले चाहिँ अब म अलिक पछि भए नि आउँछु आउँछु भन्दा भन्दै यस्तो भयो भनिसक्नु भएपछि चाहिँ अनि मलाई चाहिँ उहाँ इटहरीमा आएर सेलिब्रेसनहरू गरिरहँदा चाहिँ मेरो मनमा चाहिँ मलाई त्यतिखेर के भएको थियो भने इटहरी चाहिँ आउन सक्नुभयो, प्रेग्नेन्सी अवस्थामै भए पनि पार्टीहरू चाहिँ गर्नुभयो। तर फेरि उहाँले पार्टी गर्नुभयो, रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो भन्दा मलाई त्यो रिस डाहा केही पनि भएको होइन। अब उहाँ चाहिँ इटलीसम्म आउन सक्नुहुन्छ भने त्यहाँदेखि यहीँ 10-15 मिनटको बाटो चाहिँ आउन सक्नु भएन भनेर चाहिँ मलाई त्यो टाइममा चाहिँ त्यो नराम्रो लागेको। अनि अर्को कुरा थियो, धेरै मान्छेहरूले चाहिँ बर्थडेमा किन नबोलाएको, बर्थडेमा किन नगएको भन्ने। स्पेसल्ली चाहिँ मलाई सुन्ता नानाबाट चाहिँ, सुन्ता नानाको बर्थडेको टाइमबाट चाहिँ मलाई मेरो मन दुखेको, हाम्रो सम्बन्धमा एउटा दरार जस्तो हुन्छ नि, एउटा जे होस् सम्बन्धमा खटपट आउनुको कारण चाहिँ त्यो बर्थडेको टाइममा भएको थियो। उहाँ बोजूलाई भेट्नु नआउँदासम्म पनि मलाई त्यस्तो केही पनि भएको थिएन, तर त्यो बर्थडेको टाइममा चाहिँ उहाँले मलाई यस्तो तरिकाले इन्भाइट गर्नुभयो कि कसम त्यतिखेर मलाई यस्तो धेरै मन दुखेको थियो। उहाँले भन्नुभयो कि कल गरेर, बहिनी मेरो बर्थडे आउँदैछ, भ्याउँछौ भने आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ। यति शब्द सुनिसकेपछि साथीहरू कस्तो मलाई यति नराम्रो लाग्यो, त्यही भएर मैले सिधै रिजेक्ट गरेको, होइन नाना म आउन भ्याउँदिनँ, मेरो इक्जाम छ। मैले भने इक्जाम पनि थियो भोलिपल्ट, तर मनदेखि बोलाएको र त्यो कन्टेन्टको लागि बोलाएकोमा एकदमै धेरै फरक पर्छ साथीहरू होइन। र है बहिनी बर्थडे छ, एकछिन आउन समय मिलाएर भन्नुभएको भए कति खुसी लाग्थ्यो। त्यो सट्टा भाइब नै डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर होइन नाना मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि, त्यही भएर मैले मेरो इक्जाम छ म आउन पाउँदिनँ भनेर भने। तर मलाई तिमीलाई कन्टेन्ट हुन्छ भनिसकेपछि मलाई मनदेखि नै जान मन नलागेर चाहिँ हो। त्यहाँदेखि चाहिँ ओहो अब यस्तै नै रहेछ भन्ने कुरा बुझिसकेपछि हाम्रो बिस्तारै बिस्तारै चाहिँ त्यस्तो भेटघाट, त्यति धेरै भेटघाट भएको पनि तपाईँहरूले देख्नु भएन भने, प्लस हाम्रो पर्सनली बोलचाल पनि त्यति धेरै भएको थिएन। हामी एज ए एउटा युट्युबर भयौँ भन्दैमा हामी एभ्री टाइम कन्टेन्टको पछि भाग्छौँ भन्ने पनि हुँदैन। तरिकाले उहाँले त्यो भिडियोमा भन्नुभएको छ, म बुहारी मान्छे हो, मेरो सासू ससुरा हुनुहुन्छ, मेरो घर परिवार हुनुहुन्छ, मैले आफ्नो यो घर परिवारको सर्कलभन्दा बाहिर आफ्नो दायरा नाघेर जान मिल्दैन, त्यस्तो त्यस्तो भन्नुभएको छ। त्यो त अब तपाईँहरूलाई मैले अघि नै फर्स्टमा पनि त्यो क्लिप देखाइसकेको छु। बस म चाहिँ के भन्न चाहन्छु भने यदि उहाँले बिर्सिनु नै भएको हो भने उहाँलाई म यो पनि याद दिलाइदिन चाहन्छु कि म पनि कसैको बुढी हो, मेरो पनि सासू ससुरा हुनुहुन्छ, मेरो पनि घर परिवार हुनुहुन्छ र म पनि विवाहित हो। जुन तरिकाले उहाँले त्यो भिडियोमा ह्यालाला भ्यालाला गरेर भन्नुभएको छ नि, मलाई चाहिँ के लाग्छ भने उहाँ साइलेन्ट तरिकाले बोल्न सक्नुहुन्छ, त्यो उहाँको नेचर हो, त्यो उहाँको कला हो। तर म एभ्री टाइम एकदमै एनर्जीका साथ चर्को स्वरले, ठुलो स्वरले अनि छिटो बोल्न सक्छु भने म यसलाई मेरो भगवान्ले दिनुभएको वरदानको रूपमा मान्छु। त्यही भिडियोमा चाहिँ उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने चाहिँ, ए ह्यालाल्यालाला गरेर कात्तिके कुकुर जस्तो म अर्काको घर घरमा कन्टेन्ट खोज्दै हिँड्न म भ्याउँदिनँ भन्नुभएको छ। त्यसो त यो कुरालाई लिने हो भने नाना, सुन्ता नाना, म यो कुरा तपाईँलाई नै भन्दैछु, जति पनि युट्युबर्स होस् या युट्युबमा भ्लगहरू नबनाउने कन्टेन्ट क्रिएटरै नभए पनि अरू कति धेरै मान्छेहरू आउनुहुन्छ तपाईँलाई भेट्नको लागि, कति धेरै युट्युबरहरू नै जानुभएको छ, उहाँहरूले तपाईँलाई माया गरेर जानुभएको, के उहाँहरू पनि तपाईँकोमा चाहिँ कन्टेन्ट नपाएर कात्तिके कुकुर नै भएर आएको हो त? यदि तपाईँ सही नै हुनुहुन्छ भने, तपाईँले सही बोलेको जस्तो लाग्छ भने भ्लगबाट यो कात्तिके कुकुरवाला क्लिप किन काट्नुभयो? जुन तरिकाले म त्यो ह्यालाला फ्यालाला भएर कात्तिके कुकुर जस्तो डुलिरहेको छु नि, त्यसलाई फ्रिडम भनिन्छ साथीहरू। अनि त्यस्तो फ्रिडम दिने परिवार सौभाग्यले मात्र पाइन्छ।
सो अब हेरौँ यसमाथि सुन्ता राई श्रेष्ठको के रिप्लाई आउनेवाला छ। के रिप्लाई आयो भने म तपाईँलाई अपडेट गर्नेवाला नै छु। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू दुवैजना एउटै फिल्डको मान्छेहरू हो र अहिले जे जस्तो कन्ट्रोभर्सी भए तापनि इन फ्युचर उहाँहरू एकअर्कासँग ठोकिनु नै हुन्छ र मिल्नुहुन्छ। त्यही भएर चाहिँ दुवैजनाको फ्यान्सहरू चाहिँ एकअर्कासँग लडेर चाहिँ नबस्नु होला। र thank you for watching video till the end. र इफ तपाईँ हाम्रो च्यानलमा नयाँ छ भने लाइक सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानल तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ।
Bum bum bing bing bo.